घेमेको के अरे स्पाइडरम्यानवाला कर्टुनै हरायो अरे क्या।
पेन्टी होइन त, पेन्टी
पेन्टी हरायो अरे, अब सुपरम्यानको लान आउँदैछ अरे।
एउटा हिस्ट्री भन्ने थियो, एउटा खोजिरहेको थियो हामीले, कहाँ तपाईँलाई थाहा छ होला त?
मलाई थाहा छैन।
क्यामेरा देखेन हौ। हो र?
ट्राफिक पुलिस भएर के भन्छ लेन थाहा छैन, कसैले नभन्नु है मेरो गर्लफ्रेन्ड हो भनेर है, यो मेरो गर्लफ्रेन्ड हो है। सेट, यसो फ्युल पम्प उडी जस्तो लाग्यो, यताबाट ठेलेर लैजाउँ न। यो बिरामीले पनि कहिल्यै नछोड्ने भयो साथीहरू है। यो मेरो एक्सरे थियो है, अनि मेरो यो थियो। आज अब यही बोकेर अब जानुपर्ने हुन्छ फेरि हस्पिटलमा। यो अति नै भयो, निको भएन म भनेर अस्ति दुखिसक्यो मलाई, अति नै दुखिसक्यो है, लास्ट गाह्रो बनाइसक्यो। अब यो बोकेर जानुपर्ने हुन्छ म। Hello beautiful people, welcome back to my channel. तपाईहरुलाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियोमा म हस्पिटल जाँदैछु सुरुमा त, अनि अर्को कुरा भनेको चाहिँ यता अरू कामहरू पनि छ, म भन्छु कहाँ दुखेछ भने यो भाग के, यो एरिया यहाँदेखि तलतिर सब दुखेको छ क्या, यस्तो दुखेको छ नि। यो भिडियोमा त अब त्यो देख्दैन नि त, अब भिडियोमा त नर्मली हिँडिरहेको मान्छे देख्छ होइन, तर अति नै दुखेछ कि अति नै। अब यो चाहिँ लगेर म हस्पिटल जानुपर्ने हुन्छ। ल चल्दिउँ ल। तु हे मेरा ये संसार सारा, मेरा ये जगदा सारा। के हो गीत पनि मासला, गीतै गाउन नआउने मान्छेले गीत गाउने कोसिस चाहिँ गर्छ जे होस्। लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। नयाँ भिडियोमा यी यहाँ बाइक, हाम्रो बाइक, यो राम्रो बाइक, अब के भन्छ सबै कुराहरू ठिक छ अरे। हिजो मैले चेकअप गराउन लगाएको थिएँ बाइकको पनि, धेरै भएको थियो नि त यो बाइकलाई मैले वास्ता व्यस्त नगरेको। अनि यो चेन्ज गर्नु पऱ्यो भनेको यो फुटिरहेछ नि त यसरी होइन, अनि यो चेन्ज गर्नु पऱ्यो भनेको 5000 रे। आमा त्यसका बाजेको, अहिले छोडिदिउँ साथी यसलाई भनेर अनि म चाहिँ त्यहाँबाट निस्केँ। सो लेडिज एन्ड जेन्टलमेन, म सुरुमा चाहिँ हस्पिटल जानुपर्ने हुन्छ, अनि त्यहाँबाट अरू कामहरू पनि छ। अरू कामहरू अहिले म भन्छु, पहिला हस्पिटल गएर सकाइदिउँ होइन। अनि के सब्सक्राइब गरिदिनुहोस् न है। अभी तो पार्टी सुरु हुई है। हाम्रो पनि 80,000 पुग्यो फाइनली, 80,000 यार। यही बाइकमा डुल्दा डुल्दै 80,000 पुग्यो। मेरो बुढी हो यो, मेरो गर्लफ्रेन्ड। ए घरमा बुढी त घरमा छ, गर्लफ्रेन्ड यो चाहिँ गर्लफ्रेन्ड, घरको चाहिँ बुढी, यो चाहिँ गर्लफ्रेन्ड। कसैले नभन्नु है मेरो गर्लफ्रेन्ड हो भनेर है, यो मेरो गर्लफ्रेन्ड हो है। म चाहिँ मेडिकल कलेज गइरहन्थेँ नि त, मेडिकल कलेजमा मेरो रेगुलर चेकअप हुन्थ्यो नि त। अनि मेडिकल कलेजमा चाहिँ थाहै भएन क्या अब मलाई के भएको हो भनेर। अब दुखिरहेछ मान्छेलाई, अब रेस्ट गर भन्यो, अब मैले त्यत्रो दिन रेस्ट पनि गरेँ, यो बाइक पनि चलाएन होइन, अनि खोइ त निको पनि हुँदैन। अनि त्यहाँबाट म चाहिँ अनि यहाँ अर्थोपेडिक, यहाँ अपाङ्ग अस्पताल छ क्या, यहाँ मेरै रुम छेउमै हो, नारायणटार भन्ने ठाउँमा। अनि आज के हो सुनसान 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 सुनसान, यो गर्मी मौसम आएको भएर होला होइन। अनि यहाँ जान लागेको हो क्या म चाहिँ, अब जान्छु ल, यता जान्छु ल।
दिल भी मैं पेश करूं, तू अगर तीर बने, हंस के मैं रांझा बनूं, जो तू मेरी हीर बने। चाहूं तेरे हाथों से मेरी तकदीर बने, हंस के मैं रांझा बनूं, जो तू मेरी हीर बने।
यस्तो नम्बर दिँदो रहेछ, अनि यहाँ नाम आउँछ अरे, कुरेर बसिरहेको। अब
A few moments later.
मान्छे बवाल रहेछ है, अति नै मान्छे रहेछ। झन् झन् 3 बज्छ, म यहाँ 3 3:30 4 बज्छ। मेरो अरू कामहरू पनि छ। म चल्दिन्छु यार आज, अब भोलि आउँछु। अब म टाइम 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 टाइम। ओके, म हस्पिटलबाट निस्केँ। आज एकदमै नभ्याउने रहेछ, यहाँ एकदम बिजी रहेछ। अब भोलि आउनुपर्ने हुन्छ म चाहिँ। कुरा के भयो भन्दाखेरि, कुरा आज अप्रिल 1 रहेछ है। मलाई थाहै नै आज के भन्छ अप्रिल फुल मनाउनु दिन रहेछ। मलाई के थाहा भने मलाई त केही थाहै थिएन नि। अब यहाँ एकजना बहिनीले मलाई म्यासेज गरेर दाइ एक्सिडेन्ट भयो, मलाई त के भन्छ स्कुटरले हानेर भाग्यो दाइ भन्नु भन्यो। ओहो यार के भएछ, म त अचम्म भयो। ला त्यसले समाएन, यताउता कुराहरू भयो, एकदम स्याड भयो म एकछिन होइन। अनि त्यहाँबाट त पछि त अप्रिल फुल दाइ भन्छ, कस्तो दिमाग खराब गरिदिएर होइन मलाई। अनि अब मलाई केटाहरूले आज अप्रिल फुल मनाउनको लागि मलाई के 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 भनेर फोनहरू गरिरहेको थियो बिहानदेखि नै। मैले त्यो साँच्ची नै भन्ने सोचिरहेको थियो। अब त्यो बहिनीले त्यो अप्रिल फुल भन्ने बित्तिकै मलाई थाहा भइसक्यो, त्यही भएर म त्यहाँ जान्न। केटाहरूलाई भिडियो हेरेर थाहा हुन्छ हिस्ट्री किन आएन भनेर होइन।
A few moments later.
मेरो प्यारो भाइ, मेरो आफ्नै भाइ चाहिँ पहिला पुलिसमा थियो नि त, अनि पुलिसमै जागिर खान्थ्यो, अनि पुलिसमै काम गरिरहेको थियो। तर अहिले एक्कासी उसले चाहिँ ट्राफिकमा आउने डिसिजन गरेछ, अनि ऊ ट्राफिक पनि बनिसकेको छ क्या। अनि ट्राफिक बनेर पनि कोटेश्वरमा आएको झन् झन्डै एक हप्ता हुन लागिसकेको छ। आन्दोलनभन्दा 2 दिन अगाडि आएको थियो। अनि कोटेश्वर प्रहरी चौकीमा काम गरिरहेको छ उसले चाहिँ अहिले, जस्ट न्यू ट्राफिक बनेर आएको छ। अनि उसलाई मैले अब त्यो भित्री उसले लिएको थियो नि त, भाइले आफ्नै भाइले लिएको हो नि त मेरो भित्री। अनि त्यो भित्री चाहिँ बिग्रियो अरे। अनि म चाहिँ गएर त्यो बाइक बनाइदिनु पर्ने हुन्छ। अब उसलाई वर्कसपहरू देखाइदिने टाइपको। ओहो के बे धुवाँ फालेको अरे यो गाडीले, महानगरले यसलाई कारवाही गर्दैन भनेको, कस्तो डेन्जर धुवाँ फालेर। भाइले चाहिँ मलाई यतातिर बोलाएको थियो। लेफ्ट छिर्ने बित्तिकै जडीबुटी उडाउँदा लेफ्ट छिर्ने बित्तिकै त्यहाँ के भन्छ फुटेको गाडीहरू राखेको छ, प्रहरी प्रभाग के भनेर लेखाएको छ, ट्राफिक कार्यालय यताउता भनेर लेख्नु भएको छ भन्ने कुराहरू सुनाइरहनु भएको थियो। भाइको साथीहरू होला सायद यहाँ बस्नुभएको। ए उ यहाँ रहेछ गाडी, गाडीहरू सब फुटेको टुटेको गाडीहरू यहाँ रहेछ। यही हो, यही हो, यही हो, टुटेको फुटेको एक्सिडेन्ट भएको गाडीहरू, आमामामा च्याकचिक च्याकचिक भएको गाडीहरू यहाँ रहेछ। भनेपछि यतैतिर हो ट्राफिक कार्यालय। उह बाइक त यहीँ रहेछ। सर जय नेपाल सर। गुड्छ गुड्छ खै ले त चाबी, ठेल्नु पर्ने होला नि त। अनि
चल्छ स्टार्ट हुन्छ के, चल्छ, गुड्छ पनि, घ्याच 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 हुन्छ, स्टार्ट बन्द हुन्छ क्या। अब गुड्छ पनि, हाफ क्लच लिनु गुड्छ पनि, ठाउँ ठाउँमा स्टार्ट बन्द हुन्छ अनि सेल्फै लिँदैन कहिले कहिले के हुन्छ, गुड्छ गुड्छ के।
क्लच प्लेट गयो क्या, फ्युल पम्प गयो कि हो यार, फ्युल पम्प उड्यो कि हो
हो त्यस्तै लाग्यो के।
त? त्यो चला नि त।
यो फेरि उहाँ अड्केला बिचतिर फेरि यो सेल्फै लिँदैन फेरि अब एकछिनमा
होइन होइन, ठेलेर यताबाट लैजाउँ न,
यताबाट बोक्ने।
ठेलेर तिमी त्यताबाट बाइक घुमाएर लिएर आउनु। सेट, यसको फ्युल पम्प उड्यो जस्तो लाग्यो, यताबाट ठेलेर लैजाउँ न। bijog.com। यताबाट किन ठेलेर लैजाउँ भन्दाखेरि त्यताबाट जाम टन्नै छ नि त, अनि यहाँबाट उतासम्म ठेल्ने अनि त्यहाँबाट चल्दिने क्या। के भयो त यो बाइक यार? ए स्टार्ट भयो, स्टार्ट भयो, भयो। ल फेरि अहिले बिग्रियो। अँ मेरो 40,000।
40,000?
अँ कुद्छ। कति? 30,000 कुद्यो।
30मा 10,000 त एउटा बाङ्ग्रामा हो।
इन्जिन बनाइसक्यो?
30,000 हो।
ए एउटा चक्कामा धेरै हुन्छ नि त यो बाइक, त्यही भएर। चल चलाउनु ल। वायरिङमा समस्या आएछ क्या, खासै त्यस्तो ठुलो समस्या छैन रहेछ। धन्नै म तर्सिसकेको थिएँ, फ्युल पम्प गयो भने त तनाव हुन्छ नि त। ट्राफिक पुलिस भएर के भन्छ लेन थाहा छैन, जागिर चाल है भाइ। हाँ ए जहाँ खालि त्यहाँ जाने, ए त्यस्तो। आमा। लेडिज एन्ड जेन्टलमेन, हामी यहाँबाट निस्क्यौँ। ल हामी चाहिँ खेमेकोतिर जान लाग्यो। अनि हाम्रो धादिङ्गे भ्लग्स पनि भेट्छु भनिरहेको छ, उहाँलाई पनि भेट्नुपर्ने हुन्छ। चल्दिउँ चल्दिउँ। ओके, हामीसँग हाम्रो अङ्कित आइसकेको छ। मैले भन्नै बिर्सिरहेको रहेछ, अङ्कित आइसक्नु भएको छ। अङ्कितजी चाहिँ हाम्रो one of the best TikToker हो। युट्युबमा पनि खतरा क्रेज चलाइरहेको छ, डबल ए फरेभर भनेर युट्युबमा नाम छ केटा। हिजो बेलुका यसले टिकटकमा बिग म्याच राखेको थियो सलिन छेत्रीसँग, अनि यसले जितेको थियो क्या। अनि कति पैसा कमायो भनेर सोधेको, भन्दै नभन्दो रहेछ, रुक म अहिले हेर्छु भने क्या। भाइलाई भेटियो, भाइको गुनासोहरू सुनिरहेको थिएँ मैले। गुनासो चाहिँ के हो भने त्यहाँ सुत्ने ठाउँमा गएको थिएँ नि त म। अनि सुत्ने ठाउँ चाहिँ भाइको अलिकति अग्लो रहेछ। अनि त्यहाँबाट अनि कस्तो छ अहिले सुत्ने ठाउँ ठिक छ भनेको, ए ठिक छ, अब हल्लिन्छ गुडुङ गुडुङ हल्लिन्छ भन्नु भनेको। अनि त्यहाँबाट अनि बिजोग रहेछ त्यसो भए भनेको। के को बिजोग हुनु दाइ, यो त मैले पाएको हो, म त भाग्यमानी हो, कहाँ नत्र त सुत्ने ठाउँ नपाएर अर्काको ओछ्यानमा गएर सुत्नुपर्छ अथवा भुइँमा सुत्नुपर्छ, कम बिजोग छ दाइ भनेर भन्दै थियो क्या भाइले। लास्टै बिजोग हुन्छ यार, ट्राफिक पुलिसलाई हामीले गाली गरेर के गर्नु है। हुन त मैले खासै गाली गरेको छैन, कुनै कुनै चाहिँ त्यस्तै चुतिया हुन्छन्, अब त्यो त तपाईँहरूलाई थाहा छँदैछ होइन। तर खासै त मैले गाली गरेको हुँदैन, ट्राफिक पुलिसहरूलाई राम्रै भनिरहेको हुन्छ। तर बिजोग देख्दाखेरि चाहिँ लास्ट रुन पो मन लाग्यो यार मलाई त। 5 घन्टा 7 घन्टा ड्युटी गरेर आएर मासला सुत्ने बेडै नहुँदाखेरि के हुन्छ होला है हालत। हामी चाहिँ यहाँ आएछौँ खाजा खानाको लागि। हँ किचन होइन होला हौ यो, यतैबाट आऊ, आउनुहोस् आउनुहोस्, यहीँ बसौँ न। अब खेमेलाई कुर्नुपर्ने हुन्छ एकछिन, अनि जानुपर्ने हुन्छ। ए कुराहरू गरिरहेछौँ हामी। खेमेको खोइ के हराएर
यो खेमेको के अरे स्पाइडरम्यानवाला कर्टुनै हरायो अरे क्या।
पेन्टी होइन त, पेन्टी हराएर।
पेन्टी हरायो अरे, अब सुपरम्यानको लाएर आउँदैछ अरे।
ल हाम्रो चाहिँ यहाँ मैले यो मगाएको थिएँ, अनि यो चाहिँ उसले मगाएको, यो म खाँदैन। यो बनाना, त्यो स्विट, अनि बनाना केराको।
हुन्छ हुन्छ,
के थाहा केरा नखाने मान्छेलाई।
र कहाँ थाहा हुन्छ त हौ हामीलाई केराको।
ओइ एकदम यार, thank you so much.
निस्किँदा यार।
चिन्छ हो र?
अँ छिटो दाइ, मैले हेरेर आउँछु। कहिले भयो आज आउँछ?
धन्यवाद। अँ भर्खर आएको।
यताबाट हेर्दा कस्तो छिटो छिटो लाग्यो है।
ए हो, ल यो खा त्योहरू त किन बाउलाएको यिनीहरू?
तिमीलाई ल्याउनु भयो?
अँ त्यो खेमे त नि त्यो बाउलाएर। कहाँ हिँड्यो अहिले झोला सोला बोकेर?
म त पाटन गएर आएँ भाइ।
के भएको यो?
मेरो यो भएको छ भन्नु के भन्नु?
के पिलो जस्तो आएको?
अँ त्यस्तो भन्नु
त्यसो भित्र केही गएर त होइन?
होइन।
उता राख भित्र।
त्यो एउटा हिस्ट्री भन्ने थियो, एउटा खोजिरहेको थियो हामीले, कहाँ तपाईँलाई थाहा छ होला त?
त्यो मलाई थाहा छैन।
कहाँ रहेछ मासला माछी यतिको भयो भने मलाई आँखी दिन्छ रे भाइ मूर्तिको, त्यही भएर
टेम्पर हाई भयो कि हेर्न। यो भाइलाई नमस्ते गर।
कट्टु देखाइदिएन, कट्टु
ए ल बाई बाई, ल टेक केयर, आफ्नो केयर गर।
फेरि एकचोटि आउँछु है। ऊ आयो के त्यो बतासैले उडायो मेरो मन, तपाईँको बाइक चाहिँ कुन हो?
ल ल ल बाबा ऊ यहाँ हो रातो बिफो।
हुन्छ हुन्छ दाइ, म गएको।
ल ल ल
बतासैले उडाइलग्यो माया मेरो, माया मेरो
कति हो बल्टिङवाला?
त्यो मान्छेहरू जाउँ ल, एकजना भेटेर खोइ हामी ह्यान्डसेक गरेको छैन ओइ। को म यहाँ पहिला हिरोहरूलाई खिच न। के छ मेरो दाइ हाल्छ ल, के छ मेरो दाइ हाल्छ ल, सन्चै हुनुहुन्छ नि हजुर?
सन्चै।
मैले एउटा ओइ झगडाको लागि कन्टेन्टको लागि तिमीहरू झगडा गर्नु खोजिरहेको होला मास।
त्यसलाई पिटौँ,
यहाँबाट जानु मिल्छ?
त्यसलाई पिटौँ।
ओहो
बाउको ज्याकेट लाएर आएर, बाउको ज्याकेट भने नि हो।
बिल्ला नगर, बिल्ला मागेर लगाएको।
अब प्याक त घटिसकेछ यार।
ल
क्यामेरा देखेन हौ।
हो र
आमामामामा।
ल
यहाँ पनि तिनटै हो, मेरो चाहिँ दुईटा हो। साथीले जिस्काएछ, साथीले कुकुरीले
ए अँ इमाडो न
यहाँ तलको मन्दिर त्यो शिव मन्दिरमा त हो त।
यस्तो आँट है त्यसको।
भ्लगर कति हो, भ्लगर हेर न, भ्लगर रन्थनी नि गरी भ्लगर छ यार। ल सब क्यामेरा क्या अब।
त्यसरी हो नि त।
Welcome
धन्यवाद धेरै।
अस्ति खुवाएको
अब तपाईँहरूसँग जे होस् भेट्दा पनि बवाल खुसी लाग्छ क्या मलाई चाहिँ।
हो।
के हो नयाँ हो भर्खर ट्याग उकाएर लगाएको है क्या।
ल हामीहरू के थाहा तैँले कहाँ लान्ला हो? खै यसले कहाँ लान्छ अब? भ्लगरै भ्लगर भेट भयो आज, अनि सब भ्लगर रे, अनि बवाल सुताइदिएर।
गाडी जाओस् न भाइ, ऊ त्यो टर्निङमा जाओस्।
ओए दामी दामी, ओए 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 कस्तो सुतेको यार त्यो बाइक। ओए ओए बवाल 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 बवाल। ओम्बो अम्बो ओए कस्तो बवाल चलाएको। ओए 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 कर्नर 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 ओए ओए बवाल बवाल बवाल। Oh my god, oh my god, what a lovely rider यार। ओ my God. ओए हेर न त्यहाँ नि ड्र्याग, नि ड्र्याग हेर न, नि ड्र्याग, नि ड्र्याग हेर न। अब नि छोएर ओए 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 ऱ्याम्प जम्प ओए बवाल यार, बवाल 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 बवाल। खै यसले कहाँ लिएर आयो? एउटा रिसोर्ट छ अरे यहाँ माथितिर, अनि हामी चाहिँ जाँदैछौँ। पछाडि केटाहरू आइरहेछ, खोइ धुलै धुलो भएको ठाउँमा लिएर आयो।
ओए तल तल तल
ओए माथि
म त अङ्की साइको रहेछ यार,
झन्डै ठोकाएको मादर,
ए यार झन्डै मारेर
झन्डै लडाइदियो यार बिचरालाई। अय्या। ल हामी आइपुग्यो, यो दामी ठाउँ रहेछ। अब एकछिन बसौँ अनि गफसफ गरौँ, अनि त्यहाँबाट निस्किनुपर्छ।
पनि छैन है।
मान्छे ह्यान्डसम छ नि।
कसलाई काले भने पख यहाँ
म तिमी काले छ कि म काले छ हेर त।
कालेको कुरा गर्छ मान्छे होइन हामी सबैजना। अब कालोकै कुरा गर्दाखेरि त यस्तो हो क्या, कालोको कुरा गर्दाखेरि त अब अलिकति कालो भनेर चलिन्छ नि हाम्रो ग्रुपमा।
अनि अब कति झगडा गर्छ, कति झगडा गर्छ यिनीहरू त।
काले हो नि त अनि।
हेर न त्यहाँ झगडा गर्नु सुरु भइसक्यो। ल हामी यहाँ बवाल ठाउँमा आएछौँ, बवाल छ ठाउँ चाहिँ। अब एकछिन यहाँ बस्छौँ अनि केटाहरू कुरा गर्छौँ। अनि त्यही हो।
ये सच में बता दे तू चाहती है क्या होना जुदा, क्या बाकी है अब भी तेरे जाने जा दिल में जगह। ऐसी कोई रात नहीं जिसमें ना याद तेरी, कैसे ना तू दिल में बसे ये है जायदाद तेरी। बिन तेरे जाने क्यों मुस्कुराता नहीं, हंसना तो अब चाहकर भी आता नहीं। खुद को मैं बांध लूं कर।
के रे?
रियाक्सन त क्या मिठो।
के कसको भने?
कसको यो? मामा है।
मामा अघि चारवटा मगाउनु भन्नु भएको
महँगो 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 ठाउँमा, महँगो ठाउँमा हेर नि।
होइन लौ नाटक नगर खेमे।
आलु खाएको हो।
लौ
हावाको नगर्नु म कहाँ खान्छु त?
तान्छौ नि।
नगरलाई चाहिँ सल्काउनु दाइ कस्तो लाग्यो। पनौती नै हो क्या हो यार, म त गिलास फुट्यो नि।
के हुनु गिलास त फुटेको।
म जस्तो खेमे जहाँ गयो केही न केही हादसा चाहिँ भइहाल्छ।
यस्तो कति हान्नु सक्छ? पुरै हान्नु
निकाल्नुपर्छ तपाईँले, सकेन भने निकाल्नुपर्छ, सकेन भने निकाल्नुपर्छ। खेमेलाई खान्छ।
भन्नु खोजेको।
एकचोटि भने एकचोटि पुरै है पुरै। ल हो दान खाइदिइहाल्यो न अन्डा साला।
एउटा अघि एउटा फुट्यो होइन, अहिले एउटा फुट्यो, एउटाको चाहिँ पर्दैन भन्यो होइन, अब अर्को फुट्यो।
गिलास फुटाएको, दुईटा गिलास फुटाइसक्यो भने।
एउटाले त कमसेकम होइन पर्दैन भनेको थियो नि होइन, फेरि अर्को पनि फुटाइदिने यार, केटाहरूले पर्दैन नै भन्छ भनेर फुटायो यो चाहिँ, ल कसम भने।
तर
अब भान्जासँग नि पहिलो पटक भेट भएको, अनि
मामा भान्जाको भेट भयो फाइनल्ली।
भान्जाको भेट भयो।
ल हामी यहाँ निस्केको यहाँबाट। ल हामी निस्केको ल।
ओ मेरो त उनै स्टोरेजै फुल भयो गाइजहरू, मेरो यहीँसम्म इन्ड है, मेरो यो हालिदिनु ल।
हो ल
मेरो यहीँसम्म इन्ड भयो, म अहिले यहीँबाट इन्ड गरिदिन्छु, मैले बनाउनु पाएन।
यहीँ थियो त।
जो तू जंजीर बने।